दर्शक नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु मकैको भातसँग रायोको सागको रेसिपी लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनुहोला। ल सुरु गरौँ है एकदमै पौष्टिक मकैको चामलको रेसिपी। त्यसको लागि मैले यहाँ यस्तो खालको मसिनो खाले मकैको चामललाई लिएको छु। यसलाई हामी मकैको दलिया पनि भन्छौँ। अब म यस्तो खालको ग्लासबाट 3 ग्लास जति मकैको चामललाई एउटा हाँडीमा हाल्दैछु। हजुरहरूले कति बनाउने हो त्यही अनुसार लिनुहोला। मैले चाहिँ यहाँ 3 ग्लासमा अलिकति कम, लगभग 3 ग्लास जति नै भनौँ, मकैको चामललाई लिएको छु। अब यसलाई हामी राम्ररी पखालौँ। एक दुई पानी यसलाई मजाले पखालौँ। एक दुई पानी यसलाई मजाले पखालेर यसलाई हामी 1 घन्टाको लागि भिज्नको लागि छोडिदिउँ। हजुरहरूसँग समय छैन भने कम्तीमा पनि आधी घन्टा जति छोडिदिनु होला। यसो गर्नाले चाहिँ हाम्रो मकैको च्याँख्ला एकदमै नरम बन्न जान्छ। 1 घन्टापछि म यसलाई हेर्दैछु। ल हेर्नुहोस्, हाम्रो मकैको चामल मजाले भिजिसकेको छ। अब हामी यसलाई पकाउनतर्फ लागौँ। त्यसको लागि मैले यहाँ ग्यास अन गरेर एउटा कुकरलाई बसाएको छु। अब यसमा 2 चम्चा जति घिउलाई राखिदिउँ। घिउ राखेर बनाएको मकैको च्याँख्ला एकदमै मिठो हुन्छ र यो नरम पनि हुन्छ। अब घिउ मजाले तातिसकेपछि यसमा थोरै मेथी दानालाई फुराइदिउँ। मेथी फुरेर कालो भइसकेपछि अघि भिजाएर राखेको मकैको चामललाई पानी तर्याउँदै यसमा राखिदिउँ। सबै चामल राखिसकेपछि यसलाई एकचोटि मजाले चलाएर मिक्स गरिदिउँ। अब यसमा थोरै नुनलाई पनि राखिदिउँ। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। म चाहिँ हल्का नुनिलो स्वादको लागि यसमा थोरै नुन पनि राख्दैछु। अब यसलाई मजाले चलाउँ। 1 मिनट जस्तो यसलाई चलाई चलाई मजाले भुटौँ। लगभग 1 मिनट जस्तो भुटिसके पछाडि अब म यसमा पानी राख्दैछु। पानी हाल्नको लागि मैले अघि मकैको चामल नापेकै ग्लासलाई लिएको छु। मैले अघि 3 ग्लास जति चामललाई लिएको थिएँ भने त्यसमा म 4.5 ग्लास पानीलाई राख्दैछु, त्यही ग्लासबाट नापेर। अब यसलाई बिर्को लाएर हाई फ्लेममा 2 सिटी लाग्न दिनुहोला। त्यस पछाडि यसलाई सानो फ्लेम बनाएर 10 मिनट जति भर्सिन छोडिदिनुहोला। अब यो भर्सिन्जेलसम्म हामी साग पकाउनतिर लागौँ। त्यसको लागि मैले यहाँ कराईमा 2 चम्चा जस्तो घिउलाई राखेको छु। अब घिउ मजाले तातिसकेपछि थोरै जिरालाई फुराइदिउँ। त्यसै गरी मैले यहाँ एउटा खोर्सानीलाई पनि राखेको छु। हजुरहरूसँग सुकेको खोर्सानी छ भने त्यसैलाई राख्नुहोला, एकदमै मिठो स्वाद आउँछ। अब यसमा सागलाई राखिदिउँ। घिउमा पकाएको सागको स्वादै बेग्लै हुन्छ, एकदमै मिठो हुन्छ। मैले चाहिँ सागलाई मजाले धोएर अनि यस्तो ठुलो ठुलो पिस बनाएर केलाएर लिएको छु। हजुरहरूले मसिनो गरेर काटेर पनि लिँदा हुन्छ। मलाई चाहिँ यसरी ठुलो ठुलो गरेर भाँचेको साग एकदमै मनपर्छ। अब यसलाई एकचोटि मजाले चलाएर मिक्स गरौँ। अब यसमा स्वाद अनुसार नुनलाई पनि राखिदिउँ र यसलाई पनि मजाले चलाउँ। नुन राखिसकेपछि सागबाट मजाले पानी निस्किन्छ। यो पानी सुकुन्जेल हामीले यसलाई मजाले चलाई चलाई पकाउनु पर्छ। अब यसलाई एकछिन छोपेर हामी पकाउँ। करिब 30-40 सेकेन्ड जति पकाइसकेपछि एकचोटि यसलाई हामी खोलेर हेरौँ। ल हेर्नुहोस् त कस्तो मजाले पानी निस्केको छ हाम्रो सागबाट। यतिको भइसके पछाडि अदुवालाई खलमा हल्का थिचेर यसमा राखिदिउँ। यसले गर्दा हाम्रो रायोको सागको स्वाद एकदमै मिठो आउँछ। अब यसलाई पनि एकदम मजाले चलाएर यसलाई छोपेर यसको पानी सुकुन्जेलसम्म हामी यसलाई छोडिदिउँ।
ल हेर्नुस् त, हाम्रो सागको सबै पानी सुकिसकेको छ। अब हाम्रो रायोको साग पनि तयार भइसकेको छ। हेर्दै कस्तो राम्रो कलर देखिएको छ। ल हेर्नुस् कस्तो राम्रो देखियो। हाम्रो साग रेडी भइसकेको छ। अब मैले मकैको च्याख्लालाई पनि सानो ग्यासमा 10 मिनट जस्तो भर्साएर भ्याइसकेको छु र यसको हावा पनि आफै गइसकेको छ। अब यसलाई खोलेर हेरौँ। ल हेर्नुस् त कस्तो राम्रो कलर देखिएको छ। वाउ, कस्तो खाउँ खाउँ लाग्दो। म हजुरहरूलाई चलाएर पनि देखाउँदैछु। हेर्नुस् त कस्तो नरम भएको छ। कलर पनि कस्तो राम्रो आएको छ र साथसाथै धेरै नरम भएको छ। अब हामी यसलाई सर्भ गर्नतर्फ लागौँ। मकैको च्याँख्ला चाहिँ डायबिटिज भएको पेसेन्ट्सहरूको लागि एकदमै लाभदायक हुन्छ। साथसाथै वेट लसको लागि पनि हजुरहरूले यसलाई लिन सक्नुहुन्छ। यो चाहिँ एकदमै हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। मैले चाहिँ यसलाई व्रतको दिन बनाएको हुँदाखेरि एकदमै सादा रायोको साग र दहीसँग सर्भ गरेको छु। हजुरहरूले यसलाई ननभेजसँग पनि लिन सक्नुहुन्छ। एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।